सम्पूर्णमा नमस्कार। अनि विशेष आज चुनावको अन्तिम दिन, प्रचार प्रसारको, अनि आजको दिन म इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको प्रवक्ताको हिसाबले आज सबैभन्दा ठुलो जुन घोटाला जिटिएमा भएको जुन खुलासा भएको छ, अनि त्यस सम्बन्धमा लिएर आज म केही दुई तिनवटा कुरालाई लिएर आज यस मिडिया समक्ष आएको छु। जुन तपाईहरूले सामाजिक सञ्जालमा हिजोदेखि व्यापक रूपमा देख्नु हुँदै होला, जुन चाना दाल स्किमको जुन घोटाला छ त्यो सम्बन्धमा म स्पष्ट रूपमा आज यो कुरा बताउन गइरहेछु। 2023मा Bharat Dal scheme launch by the Ministry of Consumer एफेयर्सले चाहिँ जुन भारत दाल स्किम भनेर जुन लन्च गरेको थियो, त्यो प्रोग्रामको उद्देश्य निमुखा गरिब नानीहरूले यस स्किम मार्फत दाल बजार भाउभन्दा सरकारी मार्केट प्राइसमा, सरकारी प्राइसमा सस्तो मूल्यले पाउन् अनि विपन्न परिवारहरूको ती नानीहरू होस्, ती परिवारहरूले यस स्किमको उपभोग गर्न सकोस्। साथसाथै जुन मार्केट भ्याल्यु छ त्यो मार्केट भ्याल्युमा जुन प्राइसहरू छ त्यो प्राइसलाई कमसेकम सरकारी आवन्टनले धेरै केही हदसम्म त्यो गिरावट लिएर चाहिँ जनसाधारण अनि जनतामा चाहिँ त्यसको बेनिफिट पुगोस् भन्ने स्किमको हेतुले भारत दाल स्किम लन्च गरेको थियो। तर आज त्यही स्किमको मार्फत जिटिएले पनि त्यो स्किमको अप्लाई गरेको थियो। जिटिएले पनि यो भारत दाल स्किम मार्फत यो दालको आफ्नो प्रपोजल मिनिस्ट्री अफ कन्ज्युमर एफेयर्ससँग राखेको थियो र उनीहरूले मार्च 2024मा जिटिएले एप्लाई गरेको थियो स्किमको लागि फर 45,000 मेट्रिक टन अफ चाना दाल, जुन स्किम मार्फत 45,000 मेट्रिक टन उनीहरूले अप्लाई गर्दाखेरि सरकारले प्रोभाइड गरेको थियो, जुन यो स्किमले प्रोभाइड गरेको थियो जिटिएलाई 14,000 मेट्रिक टन। 14,000 मेट्रिक टन भनेको आज तपाईँले त्यसलाई इक्वल गर्नुभयो भने 1 करोड 14 लाख केजी चाना दाल जुन चाहिँ जिटिएले सरकारकोबाट त्यति त्यो स्किम मार्फत दाल पाएको थियो। 14,000, 1 करोड तपाईँको 14 लाख केजी दाल आज जिटिएले सरकारको बापत पाए बापत आज त्यो दाल जुन स्किम मार्फत डिस्ट्रिब्युसन हुनुपर्ने थियो, जुन तरिकाले त्यो दाल आज जिटिए क्षेत्रभरि नै आज त्यसको वितरण बिक्री हुनुपर्ने थियो, तर आज त्यो कहाँनिर गयो? सबैभन्दा ठुलो कुरा जिटिएको आज यो उनीहरूको यो घोटालाको सबैभन्दा ठुलो कुराको आज उदाङ्गो भएको छ। अनि त्यो 1 करोड 14 लाख केजी दाल आज अनुमानित तपाईँले लगाउनु भयो भने पनि आज गोडाउन मात्रै हेर्नुभयो भने पनि 100वटा गोडाउन, मोर देन 100 गोडाउन्स तपाईँको आज त्यो फुल हुन्छ। त्यो ट्रकमा भरेर लाइन मात्रै लगायौँ भन्यो भने पनि दार्जिलिङदेखि लगभग खरसाङको छेउसम्मको आज त्यो ट्रकको लाइन अप हुन्छ। तर त्यत्रो दाल आज कहाँनिर गयो? मुख्य कुरा के हो भन्दाखेरि जुन जिटिएले यो यत्रो सरकारकोबाट आवन्टन गरेको स्किमको आजसम्म जिटिएले सार्वजनिक रूपमा खुलासासम्म पनि गरेन। तपाईँहरूले खुलासा भएको छ भने देखाउनुहोस्। यो यत्रो जिटिएले सरकारले दिएको स्किम, सरकारले दिएको यो दाल कहाँ गयो? जिटिएमा बसेका जिम्मेवारी ओहदामा बसेकाहरूले आज यो सरकारले दिएको स्किमको खुलासासम्म पनि गरेन। अनि सबैभन्दा ठुलो कुरा चाहिँ जुन उहाँहरूले स्किमको खुलासा नगर्नु नै भ्रष्टाचार यहाँनिर भएको भन्ने सबैभन्दा ठुलो शङ्का, सबैभन्दा ठुलो ठहरिएको हामी महसुस गर्दछौँ। यो स्किम यदि जिटिएले पाएको छ, जिटिएले आवन्टन गरिसके पश्चात यसको पेमेन्ट, यसको रेखदेख, यसको जति पनि कुराहरू अगाडि बढाएर लानुपर्ने हो भने जिटिएको मुख्य दायित्व बन्छ। तर यहाँनिर जीवन शक्ति प्रडक्ट प्राइभेट लिमिटेडले जम्मै कुराहरूको यसको काम कुराहरू र यसको पेमेन्टहरू भन्ने जम्मै कुराहरू अगाडि उहाँहरूले लिएर गएको छ।
भन्नुको अर्थ यो किन आज यसरी हुँदैछ? सरकारले दिएको यो कुरा एकपट्टि राज्य सरकारसम्म पनि, राज्य सरकारलाई पनि यसको कुनै जानकारी बेगर आज यो सबै कुराहरू यहाँनिर खुलासा भएर आउँदैछ। भनेपछि यहाँबाट तपाईँ हामीले मुख्य रूपमा के शङ्का गर्न सक्छौँ, के कुरा बुझ्न सक्छौँ भन्दाखेरि आज एउटा गरिबको घरमा चुल्हा जल्ने आज त्यो दाल सरकारले प्रोभाइड गरेको भारत दाल स्किम मार्फत गरेको जुन दाल, रोटी, मकान, शिक्षा, स्वास्थ्य यो भन्ने त जनताको अधिकार हो। त्यही अधिकार जिटिए क्षेत्रबाट पनि तपाईँहरूले मागिसकेपछि हर घर हर दैलोमा चाहिँ यो स्किमको उपभोग गर्नु पाउने चाहिँ जनताको, जिटिएको जनताको सिद्ध अधिकारहरू थियो। तर त्यो अधिकार आज जिटिएमा बस्ने राजनीतिक दलले हनन गरेको म आज यहाँबाट आरोप लगाउन चाहन्छु। आज यो स्किमको आरटिआई मार्फत खुलासा भएको छ, जुन स्किमको आज तपाईँहरूलाई म लिङ्क तपाईँहरूले पाउनुहुन्छ, म सोसियल मिडियामा लिङ्कहरूसम्म पनि म पठाइदिन्छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। हिजो मात्र श्रीमान अजय एडवर्डज्यूले आफ्नो स्वयं पोस्टमा यसको बारेमा जनता समक्ष यो प्रोसेस कस्तो कस्तो तरिकाले भयो, यहाँनिर कति घोटाला भएको छ भन्ने कुराको वृत्तान्त उहाँले यसको डिटेल्स सार्वजनिक गरिदिनु भएको छ। अनि म जनता समक्ष त्यो पोस्टहरूलाई पनि कोट्याएर तपाईँहरूले हेरिदिने म अपिल गर्न चाहन्छु। अनि यदि जिटिएले आफ्नो दल यो स्किममा आफ्नो जिटिएको एडमिनिस्ट्रेसनले यो सबै कुरा गरेको हो भने सबैभन्दा ठुलो प्रश्न उठ्ने चाहिँ why is a private company paying? किन यो जम्मै कुरा जिटिएले पे गरेन, किन प्राइभेट कम्पनीले पे गर्यो? यो प्रश्नको जवाब जिटिएमा बसेको नयाँ सोच अनि नयाँ विचार भनेर राजनीति गर्ने ती तमाम नेतृत्वहरूले दिएको हुनुपर्छ। आज जिटिएको चिफ एक्जिक्युटिभले दिएको हुनुपर्छ। होइन भने यो चुनावको माहौलमा भिड एकट्ठा गरेर राजनीति गर्ने अनि जनताको सुख सुविधाको लागि आएको, जनताको भोजन आहारको निम्ति पनि आएको त्यो दालसम्म यत्रो घोटाला, आफै भन्नुहोस्, यो मोर देन एमाउन्ट अहिलेको मार्केट भ्याल्युमा यो आवन्टन भएको एमाउन्टलाई हेर्नु हो भने नि 300 करोडदेखिको माथिको घोटाला हो यो। आज खोइ, आज यो स्किम आज स्वास्थ्य शिक्षा साथसाथमा जुन फुड छ त्यो चाहिँ जनताको अधिकार हो। जिटिए क्षेत्रभरि तपाईँले मागिसकेपछि उनीहरूको घर दैलोमा पुर्याउनु पर्ने तपाईँको कर्तव्य हो, त्यो सरकारको जिम्मेवारी हो। अनि आज त्यो दाल कहाँ गयो त? आज यस्तो तरिकाले आज तपाईँ हामीलाई लुकाउँदैछ, तपाईँ हामीलाई पत्तो दिँदै छैन जुन सरकारले पठाएको यो स्किम मार्फत पठाएको दाल। आज एउटा त यो खुलासा भएर जाँदैछ। यस्तो त उनीहरूले कतिवटा गरे होला जुन आज सरकारसँग, जुन राज्य सरकारहरूसँग योलाई गोपनीयता तरिकामा उहाँहरूले राखेर आज जिटिए स्वयंले आफूले सरकारबाट पाएको आवन्टन 14,000 मेट्रिक टन दाल पाएको यो स्किमको आजसम्म उनीहरूले जिटिएको जनता समक्ष नराख्नु भनेको के हो भन्नुहोस् त? आज तपाईँको खानामा, तपाईँको आहारमा आज उनीहरूले लात मार्ने काम गर्दैछ। त्यसै कारणले भन्छु, पार्टी एकातर्फतिर होला तर जिम्मेवारी निभाउन सक्नुपर्छ।